ल, सबैजनालाई नमस्कार है र सबैजनालाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। हामी पढ्दैछौँ च्याप्टर 5 को सर्ड गर्दैछौँ र आज दुई पिरियड लिएर भए पनि यो सर्ड कतिसम्म जान्छ त्यतिसम्म हामी यसलाई सकाउँछौँ है। ल, अनि तपाईँहरूले त यो क्लासमा पढिसक्नु भएको छ होला है, रिभिजन हुन्छ त्यो?
छैन सर।
छैन? अरूहरूले त अरू अरू स्कुलमा त पढिसकेका छ होला।
पढिसकेछ।
हो, त्यो मनिषले बनाएको मैले हेरेँ अनि मलाई त्यतिखेर नै लाग्यो कि त्यो भइसकेको छ, पढिसकेको छ भन्ने कुरा।
न त बनाउँथेन त्यो।
म बुझ्छु। ल, हामी सर्डमा हिजोको क्लासमा हामीले के बुझ्यौँ त? सर्ड भनेको के हो भन्ने कुरा बुझ्यौँ होइन? सर्ड भनेको के हो र त्यसपछि हामी गर्दै जाँदाखेरि लगभग हामीले 6 नम्बरसम्म गरेका थियौँ है। मलाई त्यस्तै लागिरहेछ, हामीले 6 नम्बरसम्म गरेका थियौँ र 6 नम्बरसम्म कतिजनाले बनाएर पठाउनु भएको छ। अब यहाँ दुई चारजना त अलि धेरै नै जान्ने हुनुहुन्छ, उहाँहरूलाई त टाइमै भ्याउँदैन। अब टाइम भ्याउँदैन भने म तपाईँहरूको लागि के गर्न सक्छु है। ल, आज हामी कति नम्बरदेखि जाउँ त? 7 नम्बरदेखि जाउँ है, 7 नम्बरदेखि जाउँ। ल, अब हेरौँ, एउटा कुरा हामीले अझै के बुझ्नुपर्छ त सर्डलाई, जस्तै हामी अल्जेब्रामा एड सब्ट्र्याक्ट गर्छौँ नि, जस्तै हामी अल्जेब्रामा एड सब्ट्र्याक्ट गर्छौँ नि, त्यसरी सर्डमा पनि के हुन्छ त? एड सब्ट्र्याक्ट हुन्छ है। जस्तै अल्जेब्रामा एड सब्ट्र्याक्ट हुनको लागि बेस र पावर मिल्नुपर्छ नि, त्यस्तै भनौँ त सर्डमा एड अथवा सब्ट्र्याक्ट हुनको लागि के मिल्नुपर्छ त? भनौँ भनौँ, एकजना बोलौँ। सर्डमा एड सब्ट्र्याक्ट हुनको लागि के मिल्नुपर्छ त?
अर्डर मिल्नुपर्छ।
अर्डर मिल्यो भने एड सब्ट्र्याक्ट हुन्छ त कि अरू केही मिल्नुपर्छ? बोल्नुहोस्।
भेरिएबल नम्बर मिल्नुपर्छ।
भेरिएबल नम्बर मिल्नुपर्छ। यो भनेको के हो? सुनौँ है।
भेरिएबल भेरी
सुनौँ है, सर्डमा एड हुनको लागि, सुनौँ है, सर्डमा एड हुनको लागि, दुईटा सर्डलाई जोड्नको लागि हो। ऱ्याडिक्यान्ड भनेको त बुझ्नुभयो, हिजोको क्लासमा मैले बुझाएँ ऱ्याडिक्यान्ड भनेको।
सर।
हो, ऱ्याडिक्यान्ड र सर्डको अर्डर मिल्नुपर्छ। एउटै ऱ्याडिक्यान्ड र सेम अर्डरको छ भने मात्रै सर्डहरू के हुन्छ त? एड हुन्छ। र एड हुँदा अल्जेब्रामा जुन एड गरिन्छ नि, कफिसियन्ट मात्रै एड हुन्छ है। त्यो सर्डको जुन रेसनल फ्याक्टर हुन्छ नि, रेसनल फ्याक्टर भनेको त मैले भनेको थिएँ, रेसनल कफिसियन्ट जुन हुन्छ नि, त्यो मात्रै एड सब्ट्र्याक्ट हुने गर्छ। सेम अल्जेब्रा जस्तै हो। बेस र पावर मिल्यो भने जोड घटाउ हुन्छ, तर जोड घटाउ के को हुन्छ त? नम्बरको हुन्छ नि, त्यहाँ कफिसियन्ट जुन हुन्छ त्यसको हुन्छ नि त। सर्डमा पनि सेम हो, जोड घटाउ हुनको लागि रेडिक्यान्ड र अर्डर मिल्नु पर्यो र जोड घटाउ कसको हुन्छ त? रेसनल कफिसियन्टको हुन्छ। अब हेरौँ, आज हामी गर्दै जाउँ। अब हेरौँ त, यो 7 नम्बरमा हेर्दाखेरि, ल मैले 7को ए नम्बरमै हेरेँ। अब हेरौँ त, यो 7को ए नम्बरमा हेर्दाखेरि यो के छ त? सर्ड छ, यो पनि सर्ड छ, यो रेसनल नम्बर छ। अब हेरौँ त, यो सर्ड यतापट्टि लग्यो भने योसँग उतापट्टिकोसँग जोडिन्छ त? भनौँ त, जोडिन्छ? बोलौँ बोलौँ, एकजना बोलौँ।
जोडिँदैन।
जोडिँदैन। किन जोडिँदैन भनेपछि यो हेरौँ त, रुट अन्डरवाला सर्डको र यो सर्डको अर्डर त सेम छ, तर हेरौँ त, अर्डरभित्र जुन रेडिक्यान्ड छ त्यो सेम छ त?
छैन।
छैन। छैन भने के हुन्छ त? जोडिँदैन। हो, जोडिँदैन भनेपछि हेरौँ त, अब यसलाई गर्नको लागि यता दुईटा टर्म छ, यता एउटै टर्म छ भनेपछि हामी कसरी हामीलाई कम्फर्टेबल हुन्छ त, त्यसरी राखेर हामी सोल्युसन गर्छौँ है यो सर्डमा। भनेपछि हेरौँ त, ल 7को मैले ए नम्बर नै गर्न खोजेँ है। 7को ए नम्बर मैले गर्न खोजेँ। 7को ए को के त? सोल्युसन here.
अब हेरौँ त यहाँ के छ त, रुट अन्डर के छ त भनौँ त, x minus 7 equal to कति छ त, रुट कति छ यक्स माइनस कति छ त 1 छ। यो माइनस 1 रुट भित्र छैन है, यो माइनस 1 रुट भित्र छैन। अब हेरौँ त अहिले यसलाई यहाँ केही गर्न सकिन्छ त, यतिलाई केही गर्न सकिँदैन। अब हेरौँ यसलाई सल्भ गर्ने तरिका एउटै के हो त, स्क्वायरिङ के गर्ने त, Squaring के गर्ने त, squaring on the both side गर्ने।
Both side.
अब हामी गरौँ, के गरौँ त, स्क्वायरिङ अन the कहाँ त, बोथ साइड्स। अब हेरौँ त दुवै साइड स्क्वायरिङ गर्दाखेरि यता के भइहाल्छ त, यता रुट अन्डर यक्स माइनस 7 को के भइहाल्छ, हल स्क्वायर इक्वल टु उतापट्टि के हो त, रुट अन्डर यक्स माइनस 1 को के भयो, हल स्क्वायर। अब यता हेरौँ त, यसको क्यालकुलेसन गर्दाखेरि यता यो रुट भित्रै सबै छ भनेपछि यो स्क्वायरले यता रुट काटिदिन्छ, भनेपछि यता के भयो त, x minus 7 equal to, तर यता हेरौँ त यो स्क्वायरले यो रुट काट्न सक्छ त, भन्नुस्, काट्न सक्छ त?
सक्दैन।
सुरजको साउन्ड पुरै लो छ है, के भएको छ, तिमी साउन्ड बढाऊ, अरू अरूको ठिक छ। अब हेरौँ
ए माइनस बी को फर्मुला।
भनौँ त, यो त अब यो त दुईटा, यो भित्र के भयो त, दुईटा टर्म भयो। दुईटा टर्म भयो भने यसलाई ए र यसलाई बी मान्यो भने ए माइनस बी को हल स्क्वायर भइहाल्छ। त ए माइनस बी को हल स्क्वायरको फर्मुला के हो त, ए स्क्वायर माइनस 2 ए भनेको कति छ त, रुट यक्स, बी भनेको 1 छ, अब प्लस के भयो त, 1 को स्क्वायर भयो। अब यसलाई हामी फर्दर क्यालकुलेसन गरौँ त ओर के भयो, x minus 7 equal to यता के त, यो स्क्वायरले यो रुटलाई काटिदियो, माइनस के त 2 रुट अन्डर यक्स हुन्छ, प्लस के हुन्छ, 1 हुन्छ। अब हेरौँ त, अब यो रुटवाला बाहेक जुन छ नि त्यसलाई एक साइड ल्याएर हामी क्यालकुलेसन गरिहालौँ कि त हामीलाई सजिलो होस् भनेर। अब हेरौँ त यो एक्स त यतापट्टि ल्याएपछि यो यता यक्स छँदैछ, यो यता आएपछि माइनस यक्स भयो, माइनस 7 हो, र यता के भयो त माइनस 1 इक्वल टु यता के छ त माइनस 2 रुट अन्डर के छ त यक्स छ। यो एक्स एक्स कट्यो, ओर कति भयो त माइनस 8 इक्वल टु कति 2 रुट अन्डर के त एक्स भयो। यो माइनस माइनस पनि कट्यो। अब हेरौँ त यतापट्टि जुन 2 छ नि 8 बाई 2 इक्वल टु के भइहाल्यो रुट एक्स भइहाल्यो। ओर काटौँ कति जा 4 जा, 4 इक्वल टु के भयो त रुट एक्स भयो। अहिले पनि हाम्रो सोल्युसन भएको छ त भनौँ त छैन।
छैन सर।
छैन भनेपछि हेरौँ त यता स्क्वायरिङ गरिसकेछ त फेरि यता रुटमै छ भने फेरि के गर्ने त भनौँ त, अगेन के गर्ने स्क्वायरिङ अन the कहाँ त बोथ साइड्स। दुवैपट्टि स्क्वायरिङ गरेपछि यहाँ के भयो 4 को स्क्वायर इक्वल टु के हुन्छ त रुट अन्डर यक्सको के भयो स्क्वायर भयो, भनेपछि ओर कति भयो 16 इक्वल टु यक्स भयो। देयरफोर यक्सको मान कति आयो त 16 आयो। एकछिन गएर हेर न त्यसलाई के भएको छ। ल क्लियर छ यो, सार्नुस् त छिटो। अब हेरौँ यस्तै छ है, अरू अरू गर्न सकिन्छ जस्तो लागिरहेछ, छिटो सारौँ ल।
सर
हजुर
त्यो लास्टमा फेरि स्क्वेयरिङ अन बोथ साइड गर्नुभयो नि, त्यहाँ डाइरेक्ट गर्दा हुँदैन?
हुन त हुन्छ तर लेखिदिने के, हुन त हुन्छ। जस्तै मैले यता स्क्वायरिङ गरेँ नि सुरुमै फर्स्टै स्टेपमा स्क्वायरिङ गरेको छु नि, अघि अघि पनि लेख्नुपर्छ भनेर बुझ्नको लागि स्क्वायरिङ गरे हो भनेर लेखिदिएको। त्यो डाइरेक्ट यो यता स्क्वायर छ यता रुट छ भने यता स्क्वायरमा लान सकिन्छ कि नसकिने होइन, तर यदि उतापट्टि माइनस भयो भने सोलुसन गर्न गाह्रो हुन्छ के, बुझ्नुभयो? जस्तै -4 इक्वल टु रुट भएको भए
बुझेँ सर।
तर गर्न नसकिने होइन, ठिकै छ, गर्न सकिन्छ, जसरी बनाए पनि हुन्छ, बनाउन सक्नु पर्यो। ल सारिसक्या हो यो सबैजनाले भने भन्नुहोस् है।
सर।
ल अरू यसको बी नम्बर सी नम्बर छ, यो सजिलै वालाहरू छ, त्यसैले आफै गर्नु होला, यो गर्न सकिन्छ है। अर्कोमा जाँदा हुन्छ?
हुन्छ सर।
को निमिषाको साउन्ड जस्तो लागिरहेछ त।
हो सर।
के छ त, सक्यो इक्जाम? ल
सकियो सर।
ल ल अब पढ्नुपर्छ है फेरि। ल अब हेरौँ त, अब हामी पुग्यौँ 8 नम्बरमा। ल हेर्नुहोस् है, अब हामी पुग्यौँ कहाँ त, 8 नम्बरमा पुग्यौँ। 8 नम्बरमा पुग्यौँ भने अब 8 नम्बरदेखि अलि अलि एडभान्स हुँदै गइरहेछ र जुन चाहिँ हामीले के गर्नुपर्छ त, बुझ्दै जानुपर्छ है। जुन चाहिँ हामीले के गर्नुपर्छ त, बुझ्दै र तरिका अनुसार कसरी बन्छ, कुन ट्रिकमा बन्छ, त्यो कुरा गर्दै हामी जानुपर्छ। ल यो 8 को मैले ए नम्बरदेखि नै सुरु गरौँ कि कुनै एउटा बनाइदिँदा हुन्छ भन्नुहोस् त?
कुनै एउटा बनाइदिँदा।
कुन बनाइदिनु? ल ल भन्नुहोस् एउटा कुन गरिदिनु?
ए नै गरिदिनु सर।
ए नै गरिदिनु। ल अब हेरौँ त, यसलाई बनाउने डिफरेन्ट तरिकाहरू छन् है, तर सकेसम्म यो ट्रिकवाला तरिकाहरूबाट जाँदा सजिलो हुन्छ है। एकैछिन ल, के भएको? ल हेरौँ त, यो 8 को कति त, 8 को ए नम्बरकै पहिला हेरौँ। ल आज के भयो त, सोल्युसन हेयर। अब हेरौँ त 8 नम्बरको एमा के छ त, माथिमा के छ, 2x minus 1 by के त, यो रुट अन्डर के छ, 2x अनि यो रुटमा छैन प्लस 1 है, इक्वल टु कति छ त, 1 छ। अब हेरौँ है, एउटा हिसाब धेरै तरिकाबाट बनाउन सकिन्छ, नसकिने होइन, तर सकेसम्म सजिलो जसरी बन्छ, सजिलो तरिकाले जसरी हुन्छ त्यसरी लाँदा सजिलो हुन्छ। यसलाई हामी कसरी बनाउन सक्छौँ भने यो जुन यता डिभाइडमा छ नि, उसलाई उता लग्यो भने केमा जान्छ?
मल्टिप्लाईमा।
मल्टिप्लाईमा चेन्ज हुन्छ। त्यसरी पनि हामी कतिपल्ट गर्नुपर्छ, स्क्वायरिङ गर्दै पनि बनाउन सकिन्छ, नसकिने होइन, तर हामी त्यसरी गर्दैनौँ। अब हेरौँ त, यो माथिमा जुन यो 2x छ, तलमा रुट अन्डर 2x छ कि छैन?
छ।
हेरौँ त, यो माथिको जुन छ, यो माथिमा म यो रुट भित्र राखेर यो 2x लाई यसको हल स्क्वायर गर्नु मिल्छ र 1 को स्क्वायर त 1 हुन्छ। यति माथिमा लेख्नु मिल्छ कि मिल्दैन? तलमा जस्ताको त्यस्तै। बुझौँ है, कुनै कुरा बुझेन भने सोधिहाल्ने, बाबु नानी हो। ल भनौँ त, यो यति गरेको बुझ्नुभयो तपाईँहरूले? जस्तै हेरौँ है, यो 2 माथिमा के छ त, तलमा हेरौँ, तलमा जुन 2x छ रुट भित्र छ हो, माथिमा 2x मात्रै छ। भनेपछि मैले के मात्रै गर्न खोजेँ त, जुन यो 2x लेख्नु अथवा रुट अन्डरमा हालेर 2x को हल स्क्वायर दिनु, यो स्क्वायरले फेरि रुट काटेपछि एउटै कुरा हो कि होइन?
हो।
हो भने हेरौँ त, अब यति गर्न मिल्छ कि मिल्दैन? अब हेरौँ त, माथिमा जुन बन्यो के को फर्ममा छ त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन? हेरौँ, माथिको जुन छ a square minus b square हो कि होइन?
छ।
के छ भनौँ त?
हो सर।
A square minus b square हो भने यो के को फर्मुलामा गइहाल्छ त? ल भन्नुहोस्, के को फर्मुलामा गइहाल्छ यो? कुन फर्मुला हुन्छ यसको? A square minus b square भनेको के हो त? ए कति छ त?
ए।
2x Plus के त 1, ए प्लस बी टाइम्स के त?
A plus B.
ए Minus के त?
A minus B.
बी बाई कति भयो त? रुट अन्डर कति छ त? 2x plus के त? 1 छ, इक्वल टु यता कति भयो? 1 भयो। अब हेरौँ त, तल माथिको जुन छ नि, यसलाई र यसलाई काट्न सकिन्छ?
हो।
हो, सकिन्छ भने हेरौँ त, हाम्रो अझ के बाँकी बस्यो त? ओरमा के बाँकी बस्यो त? यता हेरौँ त, रुट अन्डर के त? रुट अन्डर 2x, यो माइनस 1 बाहिर छ है, अनि उतापट्टि पनि के छ? 1 छ। अब यसलाई सल्भ गरौँ, के भयो त? 2x यता जुन माइनस 1 छ उता गएपछि 1 प्लस 1 भयो हो, ओर के भयो त? हेरौँ त, यो root under 2 x equal to हामी कति 2 लेख्न सक्छौँ। अब के गरौँ त? नाउ के गरौँ त? स्क्वायरिङ अन the कहाँ त? Both sides. भनेपछि हेरौँ त, दुवै साइड स्क्वायरिङ गरिसकेपछि यो रुट पढ्दाखेरि स्क्वायरिङको ट्रिक लगाउने है, यो आफै लेख्नुभन्दा पनि स्क्वायरिङ गरिदिने सजिलो हुन्छ। अब यसले यसलाई काटिदियो त 2x equal to 4 भयो। त ओर हेरौँ त, एक्स भनेको के त? 4/2। त देयरफोर एक्स को मान कति आयो त? 2 आयो। अब तपाईहरुलाई त्यो तपाईहरुको बुकमा त्यो चेकिङ पनि लेखा छ।
Yes sir.
हो त हेरौँ त, चेकिङ पनि लेखा छ भने यो चेकिङ गर्न पनि सकिन्छ है।
हो सर, छ।
चेक कसरी गर्ने त? हाम्रो जुन यो भ्याल्यु आयो नि, अब हेरौँ त, यो भ्याल्यु आयो नि, त्यसलाई हामी कहाँ राख्न सक्छौँ त? जुन यो हाम्रो इक्वेसन छ नि, त्यो इक्वेसनमा राखेर हामी के गर्न सक्छौँ त? चेक पनि गर्न सक्छौँ है। ल चेक गर्न सकिन्छ कि के छ यहाँ? यो सल्भ the following surd कि हजुर
सकिन्छ सर, तर सकिन्छ, 8 पछि गर्दा हुँदैन अब।
ल हुन्छ हुन्छ, त्यो बुकमा चेकिङ कहाँ भनेछ त्यहाँदेखि गर्नुहोस् है चेकिङ। अब मैले यहाँ क्वेसनमा लेखेको छैन चेक भनेर, कम भएन, अब बिस्तारै हुन्छ क्या। भइसक्या हो, भइसक्या हो, के छ भनौँ? बोल्नुहोस् न हौ तपाईँहरू, नबोलेपछि म कसरी बुझ्नु त?
भयो सर।
ल भयो भने एउटा बनाएर देखाउने कि अगाडि बढौँ?
बनाउँ न।
ल एउटा, लु आज रेकर्डिङमा पनि हालेको छैन है। ल एउटा एफ नम्बरको गरौँ, एफ नम्बरको बनाएर पठाउनुहोस् तपाईँहरू। ल टाइम 3 मिनट है।
Recording in progress.
ल हेरौँ है, यहाँ हेरौँ त, अरू सबै यस्तै छ, गर्न सकिन्छ। के छ भनौँ कहानीहरू?
यस सर, सकिन्छ सर।
ल तपाईँहरूले ट्राई गर्नु होला है। हामीले यहाँबाट दुईटा गर्यौँ, एउटा ए नम्बरको र अर्को कति नम्बरको गर्यो त? एफ नम्बरको गर्यो। अब अर्को नम्बरमा जाउँ। ल ल हेरौँ त, अर्को नम्बरमा हेरौँ है। अर्को भनेपछि कति नम्बर हो त? 9 नम्बर हो। आज यो सर्ड भन्ने च्याप्टर सकिन्छ होला। ल 9 को कुन हेरौँ म? ल भन्नु, सबै उस्तै छ, सजिलै छ, त्यस्तो गाह्रो केही छैन है। तर हामीले यसमा एउटा कुरा मात्रै ध्यानमा राख्नुपर्छ। सुनौँ है, यो टाइपको जुन हामी 9 नम्बरमा पुग्यौँ नि, यसमा एउटा कुरा मात्रै ध्यानमा राख्दा अलि सजिलो तरिकाले बनिहाल्छ। हेरौँ, यो ए नम्बरमा के छ? पुरैको बाईमा छ कि छैन? हेर्नुहोस् त, पुरैको बाईमा छ, छ कि छैन?
छ।
तर बी नम्बरमा पनि हेर्नुहोस् त, पुरैको बाईमा छ। तर सी नम्बरको क्वेसनमा हेर्नुहोस् त, यहाँ पुरैको बाईमा छ, एउटा दुईटा टर्म छ कि छैन यहाँ?
छ सर।
हो त हेरौँ, यदि पुरैको बाईमा छ भने, हेरौँ त, पुरैको बाईमा छ भने यो यता डिभाइडमा छ त उता केमा गइहाल्छ त?
मल्टिप्लाई।
मल्टिप्लाईमा। यो 2 तलमा डिभाइडमा छ त यता मल्टिप्लाईमा ल्याउन सकिन्छ। त्यस्तै हेरौँ त, यहाँ पनि सेम भयो। तर हेरौँ त, यहाँ त दुईटा सेपरेट सेपरेट बाईमा छ। त सेपरेट सेपरेट बाईमा छ भने यहाँ हामी के गर्न सक्छौँ त? भन्नुहोस्, के गर्न सक्छौँ? यसको एलसिएम लिएर गर्न सकिन्छ अथवा रेसनलाइज गरेर पनि गर्न सकिन्छ है। रेसनलाइज हरेक टर्ममा तलको डिनोमिनेटरले रेसनलाइज गरेर पनि गर्न सकिन्छ, अर्को यहाँ एलसिएम लिएर पनि गर्न सकिन्छ। त भनेपछि यसमा दुई टाइप्सको क्वेसन छ। हेर्नु पर्दाखेरि यसमा दुई टाइप्सको क्वेसन छ। भनेपछि हेरौँ ल, ए र बीमा म कुन गरिदिउँ? भनौँ भनौँ, अलि छिटो भनौँ।
ए गर्नु सर, ए।
ए नै गर्नु न।
ल, ए नम्बरको हेरौँ। सजिलै सजिलो छ है, यो लास्टै सजिलो च्याप्टर छ।
सर, ए को छोडिदिनु।
9को ए, हजुर?
त्यो ल, गर्नु गर्नु, केही छैन।
कुन गरिदिनु?
बीको गरिदिनु न। कुन कुन लिएर मल्टिप्लाई गर्ने टूले त्यही थाहा छैन।
कहाँ मल्टिप्लाई?
ए।
बीमा?
ए ए ए, भयो भयो।
बीमा त पुरैको बाई छ त, यता डिभाइडमा छ त उता मल्टिप्लाईमा लगिदिने, अनि जोड घटाउ गरेर क्यालकुलेसन भइहाल्छ।
भयो भयो।
ल हेरौँ त, सोल्युसन अनि के भयो त? हेयर भयो। ल हेरौँ त, माथिमा के छ त? माथिमा के छ त? रुट अन्डर कति हो त? एक्स प्लस वान माइनस अर्को रुटमा के छ त? रुट अन्डर के हो? एक्स माइनस वान बाई के छ त? रुट अन्डर यक्स प्लस वान अनि प्लस के छ त? अर्को बाईमा के छ? रुट अन्डर यक्स माइनस वान छ, इक्वल टु यता के छ त? 1/2 छ। अब हेरौँ त, यहाँ सुनौँ है, यहाँ पुरै एउटैको बाईमा छ हो, एउटैको बाईमा छ र रुट भित्रको जुन रेडिक्यान्ड छ नि त्यो पनि सेम छ। हेरौँ न, एउटा माथिमा यक्स प्लस वान छ भने यता पनि यक्स प्लस वान वाला छ, यता अर्को यक्स माइनस वान वाला छ। त्यसैले यसको क्यालकुलेसन सजिलै तरिकाले भइहाल्छ। भनेपछि हेरौँ, म के गर्न खोज्छु भने यो पुरैको बाईमा हो भने यो पुरै डिभाइडमा छ त उता मल्टिप्लाईमा जान्छ र यो टू यता डिभाइडमा हो भने यता मल्टिप्लाईमा आउँछ। भनेपछि यसलाई म यति लेख्न सक्छु, टु टाइम्स रुट अन्डर के त? एक्स प्लस वान माइनस के त? Root under x minus one equal to वानले into गर्दाखेरि यो जस्ताको त्यस्तै भइहाल्छ। रुट अन्डर के त? एक्स प्लस वान अनि प्लस के भइहाल्छ? Root under x minus one. यतिसम्म कसैलाई समस्या छ? बोलौँ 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 हो।
सर।
ल, निमिषाले छैन भनिसकेपछि त कसैलाई छैन होला। ल ल, ओर हेरौँ त, यो टूले अब के हुन्छ त? यो भित्र दुवै सर्डलाई इन्टु हुन्छ त, टूले यो रुटलाई यो सर्डलाई इन्टु भइसकेपछि यो टू अनि रुट अन्डर कति भइहाल्छ त? एक्स प्लस वान माइनस के त? टू अनि रुट अन्डर के त? X minus one equal to यता के भयो त? रुट अन्डर के त? एक्स प्लस वान अनि अर्को रुट अन्डर के त? X minus one. अब हेरौँ त, यो सर्ड र यो सर्ड जोडिन्छ त? यो दुईटा जोडिन्छ, यो दुईटाको क्यालकुलेसन हुन्छ? यो दुईटा जोडी घटाउ यो दुईटाको हुन्छ कि हुँदैन?
हुँदैन।
किन हुँदैन?
हुँदैन।
त्यसको रेडिकेन्ट डिफरेन्ट छ।
हो, हेरौँ त, यो सर्डमा अल्जेब्रामा जोड घटाउ हुनको लागि बेस र पावर मिल्नुपर्छ नि, त्यस्तै सर्डहरूको जोड घटाउ हुनको लागि रेडिक्यान्ड र अर्डर मिल्नुपर्छ। अर्डर त मिलेछ तर रेडिक्यान्ड मिलेछ त? यो एक्स प्लस वान छ, अर्को एक्स माइनस वान छ। तर हेरौँ त, यसको र यसको क्यालकुलेसन हुन सक्छ कि सक्दैन? यसको र यसको जोड घटाउ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। किन हुन्छ त?
हुन्छ सर।
लाइक सर्ड हो।
लाइक सर्ड हो, लाइक सर्ड भन्दा पनि भयो, लाइक सर्ड हो अथवा के त यो दुईटाको रेडिक्यान्ड र अर्डर सेम छ। त्यस्तै हेरौँ त, यसको र यसको पनि सेम छ त जोड घटाउ हुनेलाई एक साइड गरिदिउँ त। एक साइड गरिसकेपछि के भयो त? यो टु रुट अन्डर के त? एक्स प्लस वान, यताबाट यो आउँछ अनि घट्छ, माइनस के त? Root under x plus one. उतापट्टि हेरौँ राइट साइडमा, यता के छ त?
Root under x minus 1 छ, अनि यो माइनस छ उता गएपछि प्लस के भयो? 2 अनि के त? Root under x minus 1 भयो। क्लियर छ? अब हेरौँ त, यो 2 रुट अन्डर x plus 1 बाट यो यहाँ केही छैन भने यहाँ कति लुकेको हुन्छ त?
1।
1 हुन्छ। त हेरौँ त, 2 रुट अन्डर x plus 1 बाट रुट अन्डर x plus 1 घट्यो भने कति बाँकी बस्यो त? रुट अन्डर के त? X plus 1। यता हेरौँ त, यता कति भइहाल्छ? 3 अनि रुट अन्डर के त? X minus 1 भइहाल्छ। अब हेरौँ, अब विकल्प केही छैन, अब के गर्ने त? नाउ गर्ने।
स्क्वायर।
Now के त? स्क्वायरिङ, स्क्वायरिङ अन the कहाँ त? Both sides. अब हेरौँ त, दुवैपट्टि हामीले स्क्वायरिङ गर्दाखेरि यता के भयो त? एक्स प्लस 1 को स्क्वायर, यता उतापट्टि के भयो? 3 रुट अन्डर x minus 1 को हल स्क्वायर भयो। अब सल्भ गरौँ, स्क्वायरले रुट काटिदियो त x plus 1 is equal to यहाँ 3 टाइम्स के भयो? एक्स माइनस 1 हुन्छ, सरी है 9 हुन्छ। यहाँ 3 को स्क्वायर कति भयो त? 9 टाइम्स यति भयो। अब यसलाई सल्भ गरौँ, x plus 1 is equal to के भयो? 9x minus 9 भयो हो। भनेपछि हेरौँ त, अब यसको फर्दर क्यालकुलेसन गर्दाखेरि कति भयो त? यो 9 लाई यता लगौँ, यक्सलाई उता लगौँ त 1 प्लस 9 is equal to के भयो? 9x minus x भयो। 10 is equal to के भयो त? 8x भयो। त ओर यक्स is equal to के त? 10 बाई 8 कति जा? 2 4 जा 2 5 जा। देयरफोर हेरौँ त यक्सको मान कति आयो त? 5 बाई 4 आयो। चेकिङ गर्ने, एगेन के गर्ने? चेकिङ के? एट यक्स is equal to कति छ त? 5 बाई 4। Then calculation गर्ने। के छ बुझिरहेछ? के छ यसमा? केही कसैलाई केही समस्या छ भने भनिहाल्नुहोस् त। ल छैन भने यो सार्नुहोस् है। ल हेर्नुहोस् है, 9 को ए को भयो, त्यहाँ तपाईँहरूले चेक गर्नु होला कि चेक गरिदिनु पर्छ? त्यो चेक गरे पनि भयो नगरे पनि भयो है, त्यसले फरक पर्दैन, बनाउन चाहिँ आउनुपर्छ पहिला। ल हेरौँ त, यसको बी नम्बर सेम छ, यस्तै छ, गर्न सकिन्छ होला जस्तो लागिरहेछ है मलाई। अनि अर्को हेरौँ त, सी र डी मध्ये कुन गरिदिउँ भन्नुहोस् भन्नुहोस्।
C number.
E.
C number sir.
C sir, C.
ल डी कै हेरौँ। ल हेरौँ त, ल डी को हेरौँ, त्यसपछि अगाडि गर्नुपर्छ क्या। ल हेरौँ त डीमा के छ, डी को क्वेसन भन्नुहोस् है एकजनाले। ल डी को सोल्युसन here. ल भनौँ त क्वेसन के छ?
Root x
ल डी को क्वेसन छ है यो, रुट एक्स प्लस के हो?
Plus root 2
plus root 2 by के छ?
Root x minus root 2
Minus root 2 plus हो कि माइनस?
प्लस।
प्लस भन्नुहोस्।
Root x minus root 2
Root x minus
root 2
root 2 by के त?
By root x plus root 2
Plus root 2 equal to कति हो?
6।
6 हो। ल यहाँ हेरौँ है सबैजनाले, हामीले अघि जुन गर्यौँ नि ए र बीमा, यसमा फरक छ है। यो दुईटामा फरक के छ भने अघि पुरै होलको बाई थियो, त्यसैले यो डिभाइडलाई उता मल्टिप्लाईमा लग्यौँ हामीले, तर अहिले त्यस्तो छैन। भनेपछि हेरौँ त, यसलाई रेसनलाइज गरेर पनि गर्न सकिन्छ, अथवा हेरौँ त रेसनलाइज गरेर गर्नुभन्दा पनि यो दुईटाको एलसिएम लियो भने हाम्रो एलसिएम कति आउँछ त भन्नुहोस् त? एलसिएम कति आउँछ हाम्रो? एउटा रुट एक्स माइनस के त? Root x minus root two, अनि टाइम्स अर्को के आउँछ त? Root x plus root two हाम्रो तलमा एलसिएम आउँछ, होलको बाई हुन्छ। अब हेरौँ त, यो root x plus root two छ, यो एलसिएम लिइसकेपछि यहाँ कतिले मल्टिप्लाई हुन्छ त? यो रुट एक्स माइनस टूले हुन्छ कि रुट एक्स प्लस टूले हुन्छ?
Root x plus root two.
हो, हेरौँ त, माथिमा यो के भइहाल्छ? Root x plus root two छँदैछ, त्यहीले मल्टिप्लाई भयो भने यसलाई के त? रुट एक्स प्लस के त? रुट टूको हल स्क्वायर, अनि प्लस के त यता? रुट एक्स माइनस के त? रुट टूको हल स्क्वायर लेख्नु मिल्छ? इक्वल टु यता जस्ताको त्यस्तै मिल्छ कि मिल्दैन भनौँ? अब हेरौँ, अब हेरौँ है, अर किन दिइरहेछौ, इक्वेसन छ।
मिल्छ।
अब हेरौँ त, माथिमा के भयो त? ए स्क्वायर ए प्लस बी को हल स्क्वायरको फर्मुला भइहाल्छ त। A plus B whole square भनेको के हो त? A square plus two A अनि के त? बी, अनि प्लस के त? यो बी को हल स्क्वायर प्लस के भयो त फेरि यता? ए स्क्वायर माइनस के त? टु रुट एक्स अनि के त? रुट टू, अनि प्लस के भयो त? प्लस रुट टू को हल स्क्वायर बाई कति त? हेरौँ त, बाई तलमा जुन आयो नि, हेर्नुहोस् है, बाई तलमा जुन आयो नि, हेरौँ त, यो A minus B times A plus B होइन?
Yes sir.
अब हेरौँ त, यो ए माइनस बी र ए प्लस बी के को फर्मुला हो त? ए स्क्वायर माइनस बी स्क्वायरको। त यहाँ के भइहाल्छ? रुट एक्सको हल स्क्वायर अनि माइनस के त? रुट टूको हल स्क्वायर इक्वल टु यता के छ त? 6 छ। अब हेरौँ, ल हेरौँ त, माथिमा हेरौँ त, यो प्लस वाला यो माइनस वाला कटिहाल्छ। अब हेरौँ, यो स्क्वायरले यो रुट काटिदिन्छ, यो स्क्वायरले यो रुट, सबै स्क्वायरले सबैको रुट काटिदिन्छ। भनेपछि कति आयो भन्नुहोस् त? यहाँ के भयो त? एक्स प्लस कति? टू, फेरि के त? प्लस एक्स प्लस टू आयो। बाई तलमा के भयो त? यहाँ पनि यसले यसको काटिदियो, यसले यसको काटिदियो भने के आयो? X minus two is equal to 6 आयो। अब हेरौँ, माथिमा जोडियो, माथिमा जोडियो भने के भयो त भनौँ त? माथिमा जोडियो भने के भयो? टु एक्स प्लस कति? 4 हो। अब हेरौँ त, यो डिभाइडमा छ त उता केमा जान्छ? मल्टिप्लाईमा जान्छ। इक्वल टु के भयो? 6 टाइम कति त? X minus two, x minus two हो। भनेपछि हेरौँ, two x plus four is equal to के त? सिक्स एक्स माइनस कति? 12 भयो। सल्भ गरौँ, टु एक्सलाई उता यसलाई यता, 4 plus 12 is equal to six x minus two x गरौँ, 16 is equal to कति? फोर एक्स। त ओर के त? एक्स is equal to 16 by 4, 4 चौके, देयरफोर एक्सको मान कति आयो त? 4 आयो। के छ भनौँ कहानी यसमा? हो हो हो, के छ, बुझ्या छ कि छैन?
सर यसमा त केही छैन, तर नम्बर सीमा चाहिँ छ।
नम्बर सीमै छ।
भ्यारिएबल्स छ नि त त्यसैले।
भेरिएबल छ भने के भयो त? हामीले एक्सको भ्यालु निकाल्ने नि त।
खोइ सर, आएन मेरो त।
कति आयो?
खोइ कति आयो कति आयो।
ल ठिकै छ, केही छैन। ल हेरौँ त पहिला, यो बुझ्या हो सबैजनाले?
ल यो सारिहाल्नुहोस् है, त्यसपछि हामी अर्को पनि हेरिदिन्छौँ। ल सोसल क्लासको पनि टाइम भने भइसकेको छ, के गर्ने? यसलाई आज यति नै राखौँ त, अर्को क्लासमा यहाँबाट कन्टिन्यू गर्नुपर्छ, हुँदैन?
हुन्छ सर।
ल हेरौँ है। यसमा हामीले के गर्यो त, 9 नम्बरमा पुगिसकेका छौँ। 9 को हामीले ए बनायो र डी बनायो। तपाईँहरूले हेर्नुहोला, यो भएन भने अर्को क्लासमा यसबाट कुन गरिदिनुपर्छ भन्नुहोला, त्यो हामी गर्छौँ। ल आज यसको लागि यो ओपिटी को लागि यति राखौँ है, यो छिटो सारिहाल्नु सबैजनाले।